पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। ओम या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमतस्यै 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 नमो नमः नमो नमः नमो नमः। ब्रह्माण्डीय परब्रह्ममा शक्ति, कुण्डलिनीमा शक्ति, सम्पूर्ण देवी देवताहरू, परमात्मा प्रेतात्माहरू सबैलाई सबैको कोटि कोटि सहस्र सहस्र प्रणाम। ओम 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 ओम। महामृत्युञ्जय योग केन्द्रबाट म योगी पूर्ण र साथमा श्रीमा र अरू हामी धेरै मित्रहरू साथमा छौँ। हामी योगको धेरै उच्च कोटिको कुण्डलिनी विज्ञान सम्बन्धित केही चर्चा, यस विषयमा हामी अनुसन्धान, खोज र अभ्यास गर्दै आइरहेका छौँ। र आज पनि त्यही क्रममा आज हामीहरू स्वाधिष्ठान चक्रलाई लक्ष्य बनाउनेछौँ। आज हामीले मूलाधार चक्रलाई त धेरै अभ्यास पनि गरिसक्यौँ र त्यस विषयमा धेरै चर्चाहरू पनि गरियो। हुन त अब यो विषयमा जति जति गरे पनि अब यो त थोरै नै हुन्छ। अब हामीले के त्यस्तो चाहिँ बढी व्याख्या गर्न सक्छौँ र परिचय दिन सक्छौँ र त्यो सामान्य अलिअलि यसो परिचय र जानकारीसम्म दिने हो। र आज यसरी नै हामीले स्वाधिष्ठान चक्रको जसरी मूलाधार चक्रले हामीहरूको स्वरूप तयारी गरिदियो, जब उसले चाहिँ घर बनाइदिएपछि अब त्यो घरमा चाहिँ हामीले सफा सुग्घर, शुद्धिकरण अनि त्यसलाई चाहिँ रसिलो भरिलो बनाउनु पर्यो नि त। अब बिरुवा त तयारी भयो, तर त्यो बिरुवालाई हामीले पानी सानी हामीले दिन सकेन भनेदेखि त्यसको त कुनै अस्तित्व नै रहँदै रहँदैन। ठिक त्यसरी नै हामीहरूको चाहिँ मूलाधार चक्रले चाहिँ तयारी गरिसकेको त्यो घरमा अब हामीले पानीको सिँचाइ गर्नुपर्ने हुन्छ। किनकि यो हाम्रो स्वाधिष्ठान चक्र भनेको हाम्रो यो जलाशय सम्बन्धित लाल रक्तकण, श्वेत रक्तकण, रस रसायनहरू, धातुहरू, सप्तधातुहरू चाहिँ यहाँ निर्माण, विकास, व्यवस्थापन र सञ्चालन गर्ने जिम्मेवारी यो स्वाधिष्ठान चक्रको हुने गर्दछ। यो स्वाधिष्ठान चक्रलाई हामीहरूले जब निष्क्रिय बनाउँछौँ, यो रोगी हुन्छ। अब यसबाट हामीहरूको धेरै धेरै चुहावट पनि हुन्छ, हामीहरूको चाहिँ धेरै हामीहरूको ऊर्जाहरू क्षति हुने गरेको हुन्छ। यही स्वाधिष्ठान चक्र त्यो हामीहरूले राम्रोसँग यसलाई गतिशील, क्रियाशील र त्यो नगराउँदाखेरि र हामीले चाहिँ यसलाई अत्यन्त अत्यन्त रोगी र दुर्बल जब हामी बनाउँछौँ त त्यस्तो अवस्थामा हाम्रो शरीरलाई अत्याधिक अत्यन्त जरुरी यस्ता महत्त्वपूर्ण रस रसायनहरूलाई फालिदिन्छ या त्यो दुरुपयोग गरिदिन्छ या त्यो चाहिँ नि हामीहरूको जसरी जस्तो त्यो हुनुपर्थ्यो त्यो भइरहेको हुँदैन। र जब हामीहरूको शरीरमा यो जलाशय हामी सुधार्न सक्छौँ, यसलाई हामी एकदम निर्मल, शुद्ध, अत्यन्त पवित्र हामी जब विकास गर्न सक्छौँ अनि यसले हाम्रो शरीरको सम्पूर्ण ग्रन्थीहरू, एक एक अङ्ग अङ्गहरू, एक एक हामीहरूको रक्तकणदेखि लिएर कोशिकाहरू यसले असाध्यै असाध्यै राम्रो पवित्र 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 बनाइदिन्छ। जब सम्पूर्ण पवित्र छ र हामीले बनायौँ भने अब हामीलाई यसको त अनुभव छँदैछ नि त। जति फोहोर मैला हुन्छ, विकार र विकृतिले भरिन्छ, त्यस्तो ठाउँमा नाना किसिमका अनेक रोगहरू जन्मिन्छ। पानीलाई हामीले सडेको पानीलाई नै लिउँ न, हाम्रो वरिपरि कहीँ नालीमा, खाल्टोमा त्यो पानी जमेर लामो समयसम्म त्यहाँ थिग्रिन पुग्यो भनेदेखि अब त्यो असाध्यै दुर्गन्धित हुन्छ। अब त्यस्तो ठाउँमा चाहिँ नि रोगका कीटाणुहरू आएर त्यहाँनिर अन्डा पारेर एक क्षणमै त्यहाँ चाहिँ नि अर्बौँ खर्बौँ चाहिँ नि सन्तानहरू फैलाउँछ र अनि त्यसले चाहिँ नि हामीलाई चाहिँ दुःख दिन थाल्छ। त्यो यो त हामीले बुझेको, जानेको, अनुभव गरेकै कुरा हो। जब बाहिर चाहिँ नि सानो सानो खाल्टोमा त्यसरी जमेको पानीमा कीटाणुहरू चाहिँ नि त्यहाँ जन्मिने, फैलिने अवसर हुन्छ भने यसै गरी हामीहरूको शरीरमा भित्र अवस्थित जुन हाम्रो चाहिँ जलाशयहरू, हाम्रो पानीहरू, रस रसायनहरू त्यो सड्न पुग्यो, त्यो लामो समयसम्म त्यो थिग्रेर बस्यो भने अब त्यो दुर्गन्धित हुन्छ, अत्यन्त दुर्गन्धित हुन्छ। जसले व्यायामहरू गरेको हुँदैन, अझ योगहरू गरेको छैन, प्राणायामहरू गरेको छैन भने अब त्यस्तो अवस्थामा त्यो उनीहरूले बोल्दा पनि, श्वास निकाल्दा पनि त्यो नजिकै बस्न असाध्यै नराम्रोसँग गनाइराखेको हुन्छ। त्यस्तो कहिले कहिले हामीले पनि अनुभव गरेको हुन्छौँ। शुद्धिकरण भएन, ठिकसँग प्राणायामहरू व्यायामहरू गरिएन, खाना अत्यधिक मात्रामा हामीले त्यस्तो विकृत चाहिँ खानाहरू खायौँ र राम्रोसँग पेटहरू साफ भइदिएन र त्यस्तो त्यस्तो स्थितिमा हामीहरूको पनि त्यो मुख गनाएको आफैलाई महसुस हुन्छ। जब त्यस्तो चाहिँ नि भित्र अत्यधिक मात्रामा दुर्गन्धित, अत्यधिक मात्रामा चाहिँ त्यस्तो विकारग्रस्त चाहिँ हुनु नै दुर्गन्ध आउनु त हो नि। अब यतापट्टि हामीले एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि जसरी हामीलाई दुर्गन्ध असाध्यै अप्रिय हुन्छ, हामी दुर्गन्ध भएको ठाउँमा त बस्नै सक्दैनौँ, हामीलाई सुगन्ध अत्यन्त प्रिय हुन्छ। ठिक त्यसरी नै यी रोगका कीटाणुहरू ठ्याक्कै उल्टो हुन्छ। यी रोगका कीटाणुहरूलाई उनीहरूलाई सुगन्ध असाध्यै अप्रिय हुन्छ, उनीहरूलाई दुर्गन्ध असाध्यै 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 प्रिय हुन्छ। उनीहरूको बस्ने बास नै दुर्गन्धमा हुन्छ, उनीहरू जन्मिने नै दुर्गन्धबाटै जन्मिन्छन् उनीहरू चाहिँ, र हुर्किने पनि दुर्गन्धबाटै हुर्किन्छन्। अनि जब बाहिर विषाक्त त्यो दूषित चाहिँ त्यो पानीमा रोगका कीटाणुहरू त्यहाँ जन्मिन्छ, फैलिन्छ भने अब हाम्रो शरीरमा पनि हामीले हाम्रो एक एक रक्तकणहरूलाई हाम्रो पानी पानीले भरिएको हुन्छ। हाम्रो शरीरमा चाहिँ एक एक कोशिकाहरू हाम्रो मस्तिष्क त त्यो पानीमा चुर्लुम्म डुबेको हुन्छ। एक प्रकारको नुन चिनी यस्ता चाहिँ मिक्स भएको चाहिँ एउटा रसायन हुन्छ, त्यस्तो पानीमा हाम्रो मस्तिष्क चुर्लुम्म डुबिरहेको हुन्छ र हरेक कोशिकाको चारैतिर त्यसरी पानी तैरिनुपर्छ। अब त्यो पानीलाई हामीले शुद्ध बनाउनु पर्ने ठाउँमा, शुद्ध हुनु पर्ने ठाउँमा त्यो विषाक्त भइदियो, त्यो अत्यन्त दुर्गन्धित भइदियो, त्यो अत्यन्त फोहोर भयो भने अब हाम्रो एक एक कोशिका ग्रन्थीहरू मस्तिष्कको के हुन्छ त हालत चाहिँ हामी यसै पनि कल्पना गर्न सक्छौँ हामीहरू चाहिँ। त्यति मात्रै नभएर त्यो दुर्गन्ध चाहिँ भएको ठाउँमा अब त्यहाँ रोगको कीटाणुहरू अब भित्र प्रवेश हुने अत्यधिक मात्रामा सम्भावना हुन्छ, अत्यधिक मात्रामा। त्यो यो एकपटक चाहिँ प्राकृतिक चिकित्सकहरूले चाहिँ यसको अनुसन्धान गरेर प्रदर्शन पनि गरेका थिए उनीहरूले चाहिँ। अब हामीहरू करिब करिब चाहिँ योगमा, आयुर्वेदमै पनि र प्राकृतिक चिकित्सामा हामी कीटाणुको सिद्धान्तलाई मान्दैनौँ हामीहरू चाहिँ। तर अहिलेको मेडिकल साइन्स पुरा कीटाणुको सिद्धान्तमा नै यो अहिले निर्मित र आधारित छ भन्दा पनि फरक पर्दैन। सबै त नहोला, तर धेरै त्यो सिद्धान्तसँग मेल खान्छ। र प्राकृतिक चिकित्सकले चाहिँ नि त्यसका एउटा समूहले त्यो अनुसन्धान गर्ने क्रममा उनीहरूले एउटा मासुको टुक्रा, ठुलो मासुको टुक्रा लिएर आएर चाहिँ राखिदियो सफा भएको ठाउँमा चाहिँ। अब गर्मीको ठाउँमा मासुको टुक्रा ल्याएर राखिदियो भने त्यो त एकैछिनपछि गनाउन थाल्छ त्यो त।
जब त्यो दुर्गन्ध भएर जब गनाउन थाल्छ, गनाउने बित्तिकै त्यहाँ तुरुन्तै हरियो माखाहरू अब भनभनाउन थाल्न सुरु भयो अब त्यहाँ चाहिँ। अनि अब हेर्दा हेर्दै एकछिनपछि चाहिँ नि त्यो डुङडुङ गनाउन थाल्यो। गनाउन थालेपछि त्यहाँ अब चाहिँ नि माखाहरू, हरियो माखाहरू आउन थाले। अब त्यहाँ औँसा पार्न थाल्यो। अब त्यो औँसाले एकछिनपछि त्यहाँ स्याउ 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 किराहरू चाहिँ त्यहाँनिर फैलिन थालिहाल्यो। अब एकदम छिटोभन्दा छिटो त्यो गर्मी ठाउँमा त्यस्तो देखिन्छ, ठन्डीमा त्यति छिटो चाहिँ हुँदैन, गर्मीमा एकदम छिटो यो घटना घट्छ यो चाहिँ। र अब उनीहरूले त्यहाँनिर सबैलाई देखाए, दर्शकहरू थिए, ल हेर्नुहोस् अब यो मासु एकदम छिटो सड्छ, एकदम छिटो गल्छ, दुर्गन्धित हुन्छ। त्यो हुने बित्तिकै चाहिँ अब हरियो माखाहरू आएर औँसा पारे, अब यिनीहरूले कीटाणु बनाइहाले। अब यसलाई चाहिँ नि अब मेडिकल साइन्सले के गर्छ त भन्दाखेरिमा उनीहरूले त्यो मासुको टुक्रालाई उनीहरू फाल्ने काम गर्दैनन्। उनीहरूले के गर्छन् त भन्दाखेरि त्यहाँ उनीहरूले जहर ल्याएर चाहिँ छर्छन्। उनीहरू चाहिँ त्यो जहर ल्याएर छरेपछि कीटाणुहरू मर्छ, त्यो चाहिँ नि भएको कीटाणु मर्छ र केही अवधिसम्म चाहिँ अब अर्को चाहिँ नि त्यहाँ कीटाणु आउँदैन त्यहाँ चाहिँ। अनि त्यो जहरको जुन चाहिँ नि विषाक्तको जुन असर समाप्त हुँदै जान्छ, अनि फेरि त्यो दुर्गन्ध फैलिँदै जान्छ, फेरि चाहिँ त्यहाँनिर हरियो माखाहरू आउँछ, औँसा पार्छ, फेरि किरा बनाउँछ, फेरि चाहिँ फेरि पनि उनीहरूले त्यो मासुको डल्ला फाल्दैनन्, उनीहरूले चाहिँ फेरि पनि जहर छर्छन् उनीहरू चाहिँ। र यसरी मेडिकल साइन्सले यसो गर्छन् उनीहरू चाहिँ। अब हामी प्राकृतिक चिकित्सामा चाहिँ हामी के गर्छौँ, हामी योगमा आयुर्वेदमा हामी के गर्छौँ त भन्दाखेरिमा योगमा पनि हामीले शुद्धिकरण भन्छौँ, षट्कर्म भनिन्छ, धौती नेति बस्ती नौली त्राटक कपालभाती। योग गर्नुभन्दा अगाडि पहिला शुद्धिकरण गर्नुपर्छ। शुद्धिकरण मात्रैले पनि हामीहरूको धेरैभन्दा धेरै रोग निको भइरहेको हुन्छ। त्यस्तै आयुर्वेदमा पनि पञ्चकर्म भन्छ। आयुर्वेदको पञ्चकर्ममा पनि त्यहाँ पनि शुद्धिकरणलाई नै पहिले प्रयोग गरिन्छ। त्यो पञ्चकर्म गरेर जस्तो आयुर्वेदमा पञ्चकर्म गर्ने क्रममा चाहिँ त्यहाँ मालिस भयो, त्यहाँ भोमिट गराउने, त्यहाँ चाहिँ पखाला चलाउने, अनि नस्य गर्ने, यस्ता यस्ता चाहिँ त्यहाँ पनि पाँचवटा कर्म, त्यो शिरोधारा गराउने, यस्ता यस्ता पञ्चकर्म गराउँछ त्यो आयुर्वेदमा पनि। र त्यो शुद्धिकरण गर्दैमा मालिस सालिसहरू, स्टिमहरू, बाफहरू गरेरै पनि कतिपय रोग त बिना औषधि नै ठिक हुन्छ, त्यो शुद्धिकरण नै ठिक हुन्छ। अनि भएन भने बल्ल औषधिको प्रयोग गर्नु भन्ने हुन्छ आयुर्वेदमा। त्यसकारण पहिलो पञ्चकर्म गरेर अनि बल्ल चाहिँ उपचार गर्नु भन्ने हुन्छ भने योगमा पनि पहिला षट्कर्म गरेर मात्रै चाहिँ योग गर्नु भन्ने छ। र प्राकृतिक चिकित्सामा पनि यसै सिद्धान्तमा आधारित भएर उनीहरू पहिला शुद्धिकरण नै गर्छन् उनीहरू पनि चाहिँ। अब त्यो मासुको टुक्रालाई अब योगका सिद्धान्तवादीहरू, आयुर्वेदका सिद्धान्तवादीहरू या प्राकृतिक चिकित्सकहरू चाहिँ अब उनीहरू के गर्छन् भने उनीहरू जहर छर्दैनन्, त्यहाँनिर जहरको प्रयोग गर्दै गर्दैनन्। उनीहरू के गर्छन् त भने यो मासुको टुक्रा यहाँ भएको हुनाले चाहिँ नि यो दुर्गन्ध भएको हो, अनि त्यो दुर्गन्धले कीटाणुहरू आएको हो। अब यो मासुको टुक्रालाई नै यहाँबाट फालिदियो भनेदेखि त अब यहाँ दुर्गन्ध रहँदैन। अब दुर्गन्ध नै रहेन भने अब त्यहाँ हरियो माखा आउने कुरो पनि भएन, औँसा पार्ने कुरो पनि भएन, अनि रोगका कीटाणु अन्डा पार्ने कुरो पनि भएन, रोगको कीटाणुहरू त्यहाँनिर चाहिँ नि जन्मिने फैलिने भन्ने पनि रहेन। त्यो हो, यो चाहिँ नि सिद्धान्त चाहिँ नि उत्तम सिद्धान्त मान्नुपर्छ हामीले चाहिँ नि। किनकि जब हामी जहरको प्रयोग गर्छौँ, भला त्यो कीटाणु त नष्ट हुन्छ केही समयको लागि, तर त्यसको असर हाम्रो अरू शरीरलाई पनि त पर्छ नि त। त्यसो भएर हामीलाई यो एलोप्याथीको कतिपय औषधिले साइड इफेक्ट गरिरहेको हुन्छ। हामी एकातिर रोग निको बनाउँछौँ, अर्कोतिर साइड इफेक्ट भइरहेको हुन्छ। हुन त अहिलेको समयमा यो एलोप्याथिक चाहिँ अत्यधिक अत्यधिक मात्रामा चाहिँ यसैको प्रयोग भइरहेको छ र भइरहन्छ र यसैको अहिले बाहुल्यता छ। तर पनि हामीले यो सिद्धान्तलाई हामीले यसरी बुझ्न सक्यौँ भने अब हामी यो औषधि चाहिँ जुन जहर प्रयोग गर्ने यो प्रक्रियालाई हामी कमसे कम चाहिँ उपयोग गरौँ हामी चाहिँ, र सकभर चाहिँ हामीले बिना जहर नै हामी शुद्धिकरणतिर हामी बढीभन्दा बढी लागौँ। जब हामी शुद्धिकरण गरेर त्यो दुर्गन्धलाई हटाइदिन्छौँ, किनकि दुर्गन्ध जहाँ छ त्यो दुर्गन्ध चाहिँ रोगका कीटाणुहरूलाई असाध्यै प्रिय हुन्छ उनीहरूलाई चाहिँ। जसरी हामीलाई सुगन्ध प्रिय हुन्छ, त्यो रोगका कीटाणुहरूलाई उनीहरूलाई दुर्गन्ध प्रिय हुन्छ। त हामीहरूले यो जुन शुद्धिकरण गर्नको लागि पानी प्रशस्त मात्रामा चाहिन्छ। हामी भाँडा माझ्नलाई होस्, लुगा धुनलाई होस्, घर सफाइ गर्नको लागि होस्, हाम्रो शरीर धुनको लागि होस्, हरेक चिजको लागि जब हामी शोधन गर्छौँ, शुद्धिकरण गर्छौँ, त त्यसको लागि पानी अत्यधिक मात्रामा हामीलाई आवश्यक पर्छ र प्रयोग गर्छौँ हामी चाहिँ। त त्यो पानीको अत्यधिक मात्रामा प्रयोग गर्ने चक्र भनेको हाम्रो यो स्वाधिष्ठान चक्र हो। यो स्वाधिष्ठान चक्रले हाम्रो सम्पूर्ण शरीरलाई त्यो पानीको प्रयोग गरेर एक एक हाम्रो कोशिकाहरू, रक्तकणहरू, ग्रन्थीहरू, हरेक अङ्गहरू यसले शुद्धिकरण गर्ने असाध्यै राम्रो काम गरिदिन्छ। त्यो यो जुन शुद्धिकरण गर्ने जुन अङ्ग हो, विशेष प्रणाली हो, अब यो चाहिँ नि रोगी भइदियो, यो कमजोर भइदियो, यो निष्क्रिय भइदियो, यो चाहिँ नि अब चाहिँ यसले ठिकसँग काम गरिदिएन र यसलाई हामीले बिगारिदिन पुग्यौँ र यसलाई हामीले कुनै पनि सशक्त शक्तिशाली बनाउनलाई हामीले वास्तै गरेनौँ भने अब के होला त? पक्कै पनि हामीले दुःख पाउँछौँ। पक्कै पनि हामी अत्यन्त रोगी र असाध्यै दुखी हामी बन्छौँ। यो एकदम ग्यारेन्टी नै गर्दा हुन्छ। त्यसबाट हामीहरूले हाम्रो मूलाधार चक्रले शरीर त राम्रो बनाइदियो, बन्यो, तर त्यो राम्रो शरीरलाई अझ राम्रो हामी शुद्धिकरण बेला बेलामा हामीले बेला बेलामा होइन गरिराख्नुपर्ने हुन्छ, गरिराख्नुपर्ने हुन्छ। त्यो यो चाहिँ हामीले गर्न सकेनौँ भने अब हामीहरू रोगी बन्नको लागि चाहिँ तयारी गरेर बसे हुन्छ, एकदम तयारी गरेर बसे हुन्छ। र होइन, म रोगबाट बच्नु छ, म स्वस्थ रहनु छ, म अत्यन्त पवित्र निर्मल बन्नु छ भने अब हामीले यो स्वाधिष्ठान चक्रलाई अत्यधिक मात्रामा चाहिँ शुद्धिकरण, गतिशीलता, क्रियाशीलता, यो चक्रलाई बढीभन्दा बढी, बढीभन्दा बढी हामीले चाहिँ यसलाई चलायमान गराउनु पर्यो। र यो चक्रको बीज मन्त्र हो वम वम। स्वाधिष्ठान चक्रको क्षेत्र हो हामीहरूको महिलाको गर्भाशय। यो अगाडि पनि हामीले चर्चा गरिसकेका छौँ। गर्भाशय, पुरुषहरूको प्रोस्टेट ग्ल्यान्ड, यो अगाडि यो क्षेत्र पर्छ भने पछाडि हामीहरूको चाहिँ ठ्याक्कै यसैको ठिक पछाडिपट्टि चाहिँ हाम्रो पर्छ। यहाँ चाहिँ नाभिभन्दा तल, मूलाधारभन्दा माथि, नाभि र मूलाधारको बिचमा यो स्वाधिष्ठान चक्र हुन्छ। यो चाहिँ अब यो स्वाधिष्ठान चक्रलाई हामीले एकदम त्यो वम ध्वनिद्वारा वम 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 वम। शिव भन्नुहुन्छ पार्वतीलाई, हे पार्वती, तिमीले यो श्वासलाई स्वर बनाएर यो स्वरलाई तिमीले वम ध्वनि बनायो, ध्वनि बनाऊ। अनि त्यो वम ध्वनिले तिमीले स्वाधिष्ठान चक्रमा लिएर गएर त्यहाँ घर्षण गराउनु पर्ने हुन्छ। र यसलाई तिमीले नियमित रूपले यो प्रक्रियालाई यसरी श्वासलाई खेलाउन तिमीले चाहिँ अब नित्य अभ्यास गर्यौ भनेदेखि अब यसले शरीरलाई आवश्यक पर्ने यावत जो शरीरको ठोसको तुलनामा 3 हिस्सा त पानी पानी हुन्छ हाम्रो शरीरमा, त्यो सम्पूर्ण त्यो पानी, त्यो जलाशय यो ध्वनिद्वारा चाहिँ यसले निर्माण, विकास, व्यवस्थापन, सञ्चालन, शुद्धिकरण र सशक्त शक्तिकरण गर्नमा यो अत्यन्त अत्यन्त प्रभावशाली र प्रभावकारी हुन्छ। त्यसकारण चाहिँ हे पार्वती, तिमीले यो वम श्वासलाई या यो वम रूपी ध्वनिलाई, स्वरलाई तिमी अत्यधिक मात्रामा चाहिँ यसको अभ्यास गर भन्नुहुन्छ। यसरी वम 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 यो वैखरी ध्वनि भयो। अब हामीले मध्यमा र वैखरीलाई जोडेर गर्दाखेरिमा मनमा वम मन्त्र जप्ने, आवाजसहितको त्यो ध्वनिलाई, श्वासलाई, मन्त्रलाई नाकबाट निकाल्ने। यहाँ स्वाधिष्ठान चक्र, यहाँ हाम्रो यहाँ हामीले अब एकदम कडा छ, यो हाम्रो बोसोहरू जमेको छ, या विकारे विकारले भरेको छ, या हामी व्यायामहरू नगर्नुको कारणले एकदम कडा बनाएको छौँ, या हामी अत्यधिक मात्रामा यसलाई प्रयोग गरेर हामीले एकदम विकारग्रस्त बनाएको छौँ, तहस नहस बनाएको छौँ भने अब यसलाई हामीले अलिकति हातको सहयोगले पनि यो स्वाधिष्ठान चक्र, वम बीज मन्त्र, अर्ध चन्द्रमा यन्त्र। यहाँ शिव भन्नुहुन्छ यसको अभ्यास गर्दै गयो भने दुध जस्तो सेतो सेतो रङको प्रकाशको अवतरण हुन्छ भन्नुहुन्छ। हामी अहिले त्यस्तो कल्पना गरौँ, सेतो सेतो दुध जस्तो सेतो रङको त्यस्तो चाहिँ जलाशय सम्बन्धी चाहिँ हामी कल्पना गरौँ। अनि यहाँ राकिनी मा शक्ति महादेवीको हामीले आराधना, प्रार्थना, वन्दना गर्ने।
गरिराख्नुहोस्, यसलाई एकदम गर्नुहोस्। यसलाई जति सकिन्छ यसलाई एकदम एकदम लचिलो, नरम, मुलायम र क्रियाशील, एकदम क्रियाशील बनाउनै पर्छ यसलाई हामीले। किनकि यसको चाहिँ काम भनेको स्वाधिष्ठान चक्रको चाहिँ दायित्व भनेको केवल शुद्धिकरण मात्रै होइन। शुद्धिकरण त यो पहिलो हो, शुद्धिकरण त हाम्रो पहिलो प्राथमिकता हो। अनि यो स्वाधिष्ठान चक्रले हाम्रो प्रजनन हार्मोन्स, प्रजनन अङ्ग, जस्तो महिलाहरूको गर्भाशय, डिम्बाशय, पुरुषहरूको प्रोस्टेट ग्ल्यान्ड, अनि हाम्रो मूत्र थैली, अहिले कति कतिको यहाँ युरिन इन्फेक्सन भइरहेको हुन्छ, कतिको यहाँ प्रोस्टेट ग्ल्यान्डको समस्या भइरहेको छ, कतिको गर्भाशयको समस्याले अत्यन्त पीडित छन् र कति किडनीको समस्याले पीडित छन् यहाँ। अब यसलाई हामीले बिगार्नबाट बचाउनु छ, यसलाई निरोगी बनाउनु छ, रोग हुनुबाट बचाउनु छ, यसलाई स्वस्थ बनाउनु छ भने, हामी युवा बन्नु छ भने हामीले यसलाई अत्यधिक मात्रामा कफ खोल्दै जानुपर्छ। यो चाहिँ भित्र दबेर बसेको हुन्छ, हामीलाई थाहै हुँदैन यो। अब अलिकति हामी भस्त्रिका गरौँ ध्वनिसहितको, ठ्याक्कै यही स्वाधिष्ठानमा यही। अब यसमा पनि यदि यो कडापन छ, यो सानो पेटमा एकदम कडा छ, राम्रोसँग चलिरहेको छैन, हल्लिएको छैन, राम्रोसँग चाहिँ कम्पन, गुन्जन, झन्कार भएको छैन, भाइब्रेसन भएको छैन भने यसलाई हामीले चलाएर पनि अब भित्र प्राय जब हामीहरूको चाहिँ त्यो अग्नि गडबड हुन्छ अनि ग्यास्ट्रिक एसिडिटी हुन्छ, त्यस्तो अवस्थामा हामीहरूको यहाँ हावै हावा, दूषित हावाहरू पनि भरिएको हुन्छ। त्यस्तो अवस्थामा हामीले त्यो नाकबाट निकालेर चाहिँ त्यो जाँदैन, त्यो यसलाई हामीले मुखबाट यसरी सिंह कपालभाती भन्छ, ह ह ह ह।
फेरि चाहिँ हामी ध्वनिसहितको कपालभाती वम मन्त्र मनमा जप्दै फेरि अलिकति केही भस्त्रिका ध्वनिसहितको। हात राखेर पनि गर्न सकिन्छ।